गाइस, यो चाहिँ हाम्रो बाबा है। यहाँ चाहिँ के पिस्नु भएको छ बाबाले? अनि
यसलाई भन्छ टोप्रे झार।
टोप्रे झार भन्छ त्यसलाई। मलाई दबाई बनाइदिन।
अनि अरू के के छ त यहाँ?
अरू कुरकुरे,
This is टोप्रे झार हो।
यहाँ चाहिँ कुरकुरे पनि छ।
कुरकुरे, कुरकुरे कुन हो यो?
हो,
अनि यो के हो त यो?
तोरीको पात, तोरीको ए के अरे
हजुर, दरै पाइनएप्पलको पात
कहाँबाट पाउनु नि पाइनेको पात,
खोज्नु गएको,
पाइनेको पात, पाइनएप्पल।
गुल्मीबाट लिएर आएको।
ठिक छ नि बाबा?
हजुर,
ठिक छ नि।
अरू ठिक छ। यस्तो मिठो हुन्छ यो। अहिले रितिकालाई भातसितै खान दिने हो। अनि रितिकाको हाइट बढ्छ यसले, मभन्दा ठुली हुन्छन् अनि मलाई छोरो भन्छन्।
हुन्छ हुन्छ, ठुली त हुन्थ्यो होला नि, ठुली हुन्थ्यो होला म त खुबै।
थकै लाग्दो रहेछ नि त
के थोकै लाउँदो रहेछ
पिस्दा। के को दबाई हजुर सर यो?
खै?
खोकीको भन।
खोकीको रामा
तिमीले रातभरि खोकेर सुत्न दिनौ के?
त्यसमा भर्खरै दिइहाल्नु न त, भर्खरै दिनु त।
यो थिचेर रस खाने नि छोरी। अहिले भातसित भातमा सट्ट रस हाल्ने अनि कसैलाई नदिकन खाने है।
अनलाइन दिनु पर्यो नि, अनलाइन दिनु पर्यो नि।
हजुर, तिम्रो दबाई हो नि त स्पेसली।
ल मेरो त भयो।
ऊ त भैँसा ल्याउ त छोरी।
हैसो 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 यो
अँ,
हैसो हैसो काट्ने। ल ल ल ल।
उज्यालो नसेकौँ बाबु, अहिले यहाँ किराकिरी पनि पर्न सक्छन् फेरि।
Guys, यो किराकिरी पर स्टार्ट भिडियो.
यो स्पेसल चक्कु यो रितिकालाई भनेर ल्याइदिएको। कहाँबाट ल्याएको छ यो चक्कु?
I don't know.
अन्तरिक्षबाट, चन्द्रमाबाट ल्याएको चक्कु यो।
र अब त चन्द्रमा जान सक्नु नै।
यो संसारमै पाइँदैन नि यस्तो चक्कु त।
ल त चन्द्रमै जान सक्नुहुँदैन है।
हो नि। अस्ति नै तिमी स्कुल गएको बेला गएको थिएँ,
हो र,
त्यो बेलामा छोरीलाई चक्कु ल्याइदिएको मैले।
हो र।
अब
म स्कुल जाँदा त त्यतिखेर त बिहान भयो थियो है।
धार लाउने फेरि उहीँ जानुपर्ने भयो, खासै काटेन कि फेरि अहिले।
नभए हैँसोले काट्नु न त।
दबाई गराउँदा यस्तो चक्कुले काट्न पर्छ अरे कि, बल्ल दबाई मिठो हुन्छ कि।
हो र, ए ल।
रितिकाले त कटौराको एक कटौरा खान्छन्, अनि भोलि बिहान उठ्दा त मभन्दा ठुली हुन्छन्। अनि आज खाएर सुत्ने हो, भोलि बिहान उठ्दा मभन्दा अल्की हुन्छ तिमी।
बिरालोलाई पनि होला यति।
त्यो बेलामा तिमी नडराए है।
बिरालीलाई देखाइदिनु न।
त्यो काली बिरालीलाई पनि खुवाइदिने हो, सेती बिरालीलाई पनि खुवाइदिने ल। एट यो झार त्यत्तिकै भैँसीले चाहिँ खा पार पऱ्यो, छिटो हुन्थ्यो कि पिस्नलाई, पिसेर झोल खान त साह्रै गाह्रो रहेछ हौ।
लोटाउने है।
भैँसीले चाहिँ खाएर ठिक होला जस्तो छ।
गजाम गजाम मसिन चाहिँ सबै निन्दिन्छ दबाई त हुन्थ्यो।
रितिका
हजुर,
ल आऊ, यो चबाउनु थाल, सकिएन पिस्न त।
रोक्नु न।
अलिअलि नुन छरिदिने अनि पछि खानु पऱ्यो।
आधा घन्टा जति थिचेर देखाएको त सिकाएको कस्तो नौसुली भयो के भयो। यस्तो सिपालु मान्छे भित्र गएर सुतिएछ। अब त्यहाँ अलिअलि रस आउनु थालेको छ, अब त साह्रो छैन।
अलिअलि पानी थप्दै थिच्दै त्यहाँबाट पानी गर्दै बड्का हाल्दै हो कि।
ल गाइज, हाम्रो आयुर्वेद मास्टर आउनु हो, हाम्रो बुवा के के सिकाउनुहुन्छ
खाइनुहोस् जान्छ।
अनि भनेर के त्यसो भने
यो यो फेरि खान्छ मलाई यहाँ काम गर्नु बाँकी छ कि मलाई त।
के अब पकाउनु भन्दा यता उता हल्लाउनु भयो, रोटी पकाउने बेला न बल्ल के के हुन्छ।
यो दाउरा के को हो यो? कुरिलो है, कुरकुरी हो।
कुरकुरे
बेबी।
त्यहाँ नचलाउनु छोरी, यता आऊ न। सबैको भाग बुनेर निकाल्नुपर्छ, दुई दुई लट। हेलो, कति छेउमा देखाएको त फेरि।
खाने होइन,
के खान्छ यो त?
लाउरालाई छौरो बनाइदियो अनि बल्ल खान्छ।
खै
आउनुहोस्, चौको बेला ल्याउनुहोस् त। त्यही ठडिए थियो है कता हो यी ठडिए है बेल चौको यता गाउरीपट्टि छ कता छ।
त भइदिएन राम्ररी, त्यो जस्तो त्यस्तै हो।
अब उता बनाउनु मलाई अत्याएको थियो कि अहिले फोटो खिच्न पऱ्यो।
ए
ल मिश्री।
मिश्री पनि राखेर ए ल, हामीले आमाको दबाई हो, यसले काम गर्छ कि नै थाहा छैन।
यसमा मिश्री मिसाउन पर्यो।
घाँस नै राम्रो यसरी खाइने भयो।
पोतिना हाल्नौ पोतिना।
हजुर,
पोतिना राख भने के सुनेनन् के।
पुदिना पनि आएन के अरे, बोलाइ बोलाइ त गरेको कहाँ गएको। यो मिश्रीलाई मिलमा पिस्नु पर्ने भयो अब। अनि यति गराएर खाएपछि खोकी ट्याक हुन्छ। ल, खोकी ट्याक भएन भने बस।
आज पनि खाने, भोलि पनि ल्याएर खाने।
सर छानेपछि यो झोल
कहाँ हेर यो कहाँ ढुवाकीको हेर त यसले के गरेको छ।
यो मिश्री राख्नु पऱ्यो। यो मिश्री राख्ने त तितो हुन्छ, केटाकेटीले खान्नन् भनेर यसो फकाउनलाई राख्ने त होला नि, गुलियो देखेको खान्छन् भनेर। गुलियाको जस्तो।
नराखे पनि भयो,
हजुर,
तिमीहरू पाका भयो कि नराखे पनि भयो।
पाका मान्छेलाई त नराखे नि भयो, त्यही होला। तितो हुन्छ, केटाकेटीले खान्नन् भनेर मिश्री राख्ने धेरै हुन्छ कि क्या। यति चाहिँ बचाउनु पर्ने हो।
गुलियो भएर केही हुन्न क्या।
भिडियो म्यान चाहिँ आज मस्त पाइयो। क्यामेराम्यान हो कि भिडियो म्यान हो?
फोटोग्राफर।
आज बिहानदेखिको कामै यही होला होइन। यसलाई मसिनो गराउनु त गुलियो रहेछ फेरि मेरो। मिश्री घोल्नु पऱ्यो होइन। दबाई त
हिजो देखाएको थिएँ एउटी बुढीले दहीमा चामल भिजाएर यो।
खर्काएको भाँजी हो साथी हो, यो गडी काटेको साथी हो।
दबाई त यो मेडिकलको दबाईलाई पनि फेल खाने भयो कि यसलाई।
यसरी झ्याम्म पारेर खान पर्छ भन्दै।
अलि माथि।
हेर्दै हेर्दै यति मिठो होला जस्तो भयो यो।
अर्ग्यानिक जुस।
बनाउँदा बनाउँदै खाम खाम जस्तो भयो।
पछाडिको भ्यू पनि राम्रो आहा।
यसमा अलिकति पाती पनि मिसाउनु भए त बहुत मिठो हुन्थ्यो होला।
निमको पात पनि।
साथीको दबाई हुन्छ नि।
पाती, निमको पात भयो।
कहाँ भन्छ रोटी।
घोल्दैछु यो मिश्री घोलेर भ्याएपछि, मिश्री यसमा घुलेपछि
ए रितिका,
बल्ल यसको सेवन गरिन्छ।